आजको यो विशेष विश्लेषणमा स्वागत छ। आज एउटा यस्तो विषयमा गहिरिएर छलफल गर्दैछौँ जसले हाम्रो सिङ्गो देशको भविष्यको दिशा नै बदल्न सक्ने क्षमता राख्छ। नेपाल सरकारले हालै एउटा ऐतिहासिक घोषणा गरेको छ, विज्ञान, प्रविधि र नवप्रवर्तनका लागि मात्रै समर्पित एउटा छुट्टै मन्त्रालय गठन गर्ने। हेर्दा यो केवल एउटा अर्को सरकारी कार्यालय थपिएको जस्तो मात्र लाग्न सक्छ, तर वास्तवमा यो दशकौंदेखिको पुरानो सोचलाई तोडेर देशलाई एउटा नयाँ युगमा प्रवेश गराउने निकै ठूलो र महत्त्वपूर्ण कदम हो। आउनुहोस्, यसको गहिराईमा प्रवेश गरौँ।
सोच्नुहोस् त, वर्षौंसम्म विज्ञान र प्रविधिलाई शिक्षा मन्त्रालयको एउटा सानो कुनामा एउटा सहायक विषयको रूपमा मात्र थन्क्याएर राखिएको थियो। तर अब अनुसन्धान, प्रविधि, आविष्कार र हाम्रो भविष्यको अर्थतन्त्रकै लागि भनेर एउटा छुट्टै समर्पित मन्त्रालय खडा हुनु चान्चुने कुरा होइन। यो भनेको विज्ञानलाई एउटा सामान्य विषयबाट माथि उठाएर सिधै राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्ने प्रयास हो। यसले एउटा स्पष्ट सन्देश दिएको छ, अब प्रविधि र नवप्रवर्धन भनेको कुनै रहर मात्र रहेन, यो राष्ट्रको पहिलो प्राथमिकता बनेको छ।
तर साँच्चै भन्नुपर्दा यो मन्त्रालयको आवश्यकता किन यति धेरै थियो त? यसको सीधा सम्बन्ध हाम्रो एउटा निकै पुरानो र तितो यथार्थसँग जोडिएको छ, र त्यो हो प्रतिभा पलायन, अर्थात् ब्रेन ड्रेन।
एकपटक विगतलाई फर्केर हेरौँ। एकातिर हाम्रो देश दशकौंसम्म राजनीति र कर्मचारी तन्त्रमै अल्झिरह्यो। हाम्रो सम्पूर्ण ध्यान कसरी श्रम निर्यात गर्ने र रेमिटेन्स भित्र्याउने भन्नेमा मात्र सीमित भयो। उपयुक्त वातावरण र प्रणाली नहुँदा हजारौं प्रतिभाशाली इन्जिनियर र वैज्ञानिकहरूले देश छाड्न बाध्य भए। प्रतिभा नभएको होइन नि, हामीसँग प्रणाली नै थिएन। अनि अर्कोतिर नि बाँकी विश्व भने विज्ञान, आर्टिफिसियल इन्टेलिजेन्स, स्टार्टअप र नवप्रवर्तनमा खर्बौं लगानी गर्दै थियो। विकसित देशहरूले कामदार मात्र उत्पादन गरेनन्, उनीहरूले नयाँ प्रविधिको सृजना गर्ने सर्जकहरू उत्पादन गरे। हामी विदेशी सामान किनेर आफ्नो श्रम बेचिरहँदा विश्व निकै अगाडि बढेर डिजिटल अर्थतन्त्र निर्माण गरिसकेको थियो।
अब एकछिन बाहिरी संसारतिर हेरौँ। विकसित देशहरूले मात्र होइन, स्रोत र साधनै नभएका विकासशील राष्ट्रहरूले समेत प्रविधिको प्रयोग गरेर कसरी आफूलाई रातारात रूपान्तरण गरे भन्ने बुझ्न एकदमै जरुरी छ। सफलताका केही विश्वव्यापी नमुनाहरू यस्ता छन्।
जस्तै दक्षिण कोरियालाई नै हेरौँ। 1960को दशकमा अत्यन्तै गरिब अवस्थामा रहेको यो देशले विज्ञान र इलेक्ट्रोनिक्समा जोड दियो र आज विश्वकै प्रमुख प्रविधि केन्द्र बनेको छ। सिङ्गापुरको त आफ्नै पिउने पानीसम्म थिएन, तर स्मार्ट सुशासन र नवप्रवर्तनको बलमा आज त्यो एउटा शक्तिशाली अर्थतन्त्र बनेको छ। त्यसैगरी चीन आज एआई र विद्युतीय सवारीमा विश्वलाई नै लिड गरिरहेको छ। छिमेकी राष्ट्र भारतलाई हेर्ने हो भने पनि आईआईटी र स्टार्टअप इन्डिया मार्फत विश्वकै ठूला कम्पनीहरू चलाउने सीईओहरू उत्पादन गरिरहेको छ। यसबाट के प्रष्ट हुन्छ भने भविष्य भनेकै नवप्रवर्तनको हो।
अब यहाँनिर एउटा गम्भीर प्रश्न उठ्छ। यदि यो मन्त्रालय आजभन्दा 20 वर्ष अगाडि नै स्थापना भएको भए के हुन्थ्यो होला? कल्पना गर्नुहोस् त, सायद आज हाम्रै देशमा ठूला ठूला टेक पार्कहरू हुन्थे, क्षेत्रीय स्तरका डाटा सेन्टरहरू चलिरहेका हुन्थे, सफ्टवेयर निर्यातमा हामीले दक्षिण एसियामै प्रभुत्व जमाइसकेका हुन्थ्यौं। हजारौं युवाहरूले विदेश जाने लाइन बस्नुको सट्टा देशमै आफ्नो भविष्य देख्ने थिए। हो, यो सुरुवात गर्न पक्कै पनि अलि ढिला भइसकेको छ, तर कहिल्यै सुरु नगर्नुभन्दा ढिलै भए पनि सुरु गर्नु हजार गुणा बेस होइन र? विगतका अवसरहरू गुमे पनि वर्तमानमा अझै ठूलो सम्भावना बाँकी छ। बिस्तारै हामी पनि विश्वव्यापी डिजिटल संवादको हिस्सा बन्दैछौँ। अब यो ज्ञानमा आधारित अर्थतन्त्रको दृष्टिकोणलाई अलि गहिराईमा बुझौँ।
डिजिटल अर्थतन्त्रको कुरा गर्दा इन्टरनेटमा फैलिने हल्ला र यथार्थ बीचको फरक छुट्याउनु अति आवश्यक हुन्छ। भर्खरै सामाजिक सञ्जालमा एउटा कुरा निकै भाइरल भयो। फेसबुकको मातृ कम्पनी मेटाले नेपालमा अर्बौं लगानी गर्दैछ रे, तर पछि वर्ल्ड लिङ्कले आधिकारिक रूपमै यो कुराको खण्डन गर्नु पर्यो। प्रविधिको दुनियाँमा यस्ता हल्लाहरू डढेलो झैँ फैलिन्छन्। डिजिटल दौडमा प्रवेश गर्नु पक्कै पनि उत्साहजनक कुरा हो, तर यस्ता भाइरल हल्लाहरूको पछाडि दौडिनुभन्दा डिजिटल अर्थतन्त्रको वास्तविक र स्थिर वृद्धिमा ध्यान दिनु धेरै महत्त्वपूर्ण हुन्छ।
यस्ता हल्लाहरूलाई एकछिन एकातिर राखेर हेर्ने हो भने हामीसँग साँच्चीकै बलियो जग छ। सबैभन्दा ठूलो कुरा सस्तो जलविद्युतको अपार सम्भावना छ। ठूला डाटा सेन्टरहरू चलाउन प्रशस्त बिजुली चाहिन्छ। एउटा डाटा सेन्टरले सिङ्गो सहरले भन्दा बढी बिजुली खपत गर्छ र हामीसँग त्यो बिजुली दिने क्षमता छ।
त्यसबाहेक ऊर्जावान युवा जनशक्ति छ, IT क्षेत्रमा उम्दा प्रतिभाहरू बढिरहेका छन्। भारत र चीन जस्ता ठूला अर्थतन्त्रको बीचमा हुनु हाम्रो रणनीतिक फाइदा हो। अनि बढ्दो इन्टरनेट पहुँच र रिमोट वर्कका अवसरहरूले त स्थानीय स्तरमै डिजिटल अर्थतन्त्र फस्टाउन सक्ने बाटो खोलिदिएका छन्। यी पो हुन् त रूपान्तरण ल्याउन सक्ने वास्तविक आधारहरू।
त्यसो भए यो बलियो जगलाई कसरी सदुपयोग गर्ने त? यसका लागि स्पष्ट कदमहरू आवश्यक छन्। पहिलो, राष्ट्रिय स्तरको बलियो समर्थन स्थापना गर्ने, जुन यो नयाँ मन्त्रालय मार्फत सम्भव छ। दोस्रो कदम भनेको हाम्रा नवप्रवर्तक र स्टार्टअपहरूलाई आर्थिक सहयोग र लगानी सुनिश्चित गर्नु हो। हाम्रै अनुसन्धानकर्ताहरूले नेपाली भाषा बुझ्ने नेपाली जीपीटी जस्ता एआई मोडेलहरू निर्माण गरिरहेका छन् नि, उनीहरूलाई राज्यको भरपर्दो साथ चाहिन्छ। र तेस्रो कदम, हाम्रा आफ्नै सफ्टवेयर र एआई समाधानहरू विश्व बजारमा निर्यात गर्ने। यसले एकातिर हाम्रा आफ्नै समस्या समाधान गर्छ भने अर्कोतिर अर्थतन्त्रलाई पनि माथि उकास्छ।
यो नयाँ मन्त्रालयले गर्न सक्ने सबैभन्दा ठूलो प्रभाव भनेको प्रविधिको विकास मात्रै होइन, यसले त हाम्रो राष्ट्रिय मानसिकतामै एउटा ठूलो परिवर्तन ल्याउन सक्छ। देशमा केही छैन, जसरी पनि एउटा रोजगारी मात्र पाए हुन्थ्यो भन्ने निराश सोचबाट माथि उठेर हामी हाम्रै देशमा बसेर विश्वस्तरको भविष्य निर्माण गर्न सक्छौँ भन्ने आत्मविश्वास जगाउनु नै यसको मुख्य उपलब्धि हुनेछ। यो एउटा गहिरो सांस्कृतिक रूपान्तरण हो।
कुरा सुन्दा त एकदमै राम्रो छ, तर एउटा मन्त्रालयको बोर्ड झुन्ड्याउँदैमा रातारात चमत्कार पक्कै हुँदैन। ठोस कार्ययोजना बिना केही पनि सम्भव छैन। त्यसैले अब यो मन्त्रालयको कार्यान्वयनको खाका अर्थात् ब्लुप्रिन्ट कस्तो हुनुपर्छ त, त्यसतर्फ लागौं।
यो नयाँ मन्त्रालयले मुख्यतया यी 8वटा अत्यन्तै महत्त्वपूर्ण क्षेत्रहरूमा काम गर्नुपर्ने देखिन्छ। बिना पुँजी अनुसन्धान हुँदैन, त्यसैले एउटा राष्ट्रिय अनुसन्धान कोष अपरिहार्य छ। कर छुट सहितको स्टार्टअप इकोसिस्टम बनाउनै पर्छ। विश्व एआई युगमा दौडिरहँदा हामीले एआई र डिजिटल पूर्वाधार अनि क्लाउड सिस्टमको विकास गर्न ढिला गर्नु हुँदैन। अर्को कुरा, डिग्री मात्र बाँड्ने नभई अनुसन्धानकर्ता उत्पादन गर्ने गरी विश्वविद्यालय सुधार र उद्योग विश्वविद्यालय सहकार्य हुनुपर्छ, जसले प्रतिभा पलायन रोक्न सकोस्। सँगसँगै इनोभेसन सिटी र टेक पार्क स्थापना गर्ने अनि प्रविधिलाई शहरमा मात्र सीमित नराखी कृषि र स्वास्थ्यमा पनि जोड्ने गरी ग्रामीण प्रविधि विकासलाई अगाडि बढाउनुपर्छ। यी योजनाहरू सुन्दा जति उत्कृष्ट लाग्छन्, यथार्थको धरातलमा काम गर्न त्यति नै कठिन बाधाहरू पनि छन्। अब ती प्रणालीगत चुनौतीहरू र त्यसका बावजुद पनि बाँकी रहेको आशाको बारेमा यथार्थवादी भएर कुरा गरौँ।
हाम्रो यथार्थ निकै कडा छ। राजनीतिक अस्थिरता, भ्रष्टाचार, सुस्त कर्मचारी तन्त्र र फितलो कार्यान्वयन, यी हाम्रा तीता यथार्थ हुन्, जसले गर्दा विगतमा धेरै राम्रा योजनाहरू कागजमै सीमित भए। साथै हामी कहाँ अनुसन्धान गर्ने संस्कृतिको अभाव छ र पूर्वाधार पनि कमजोर छ। त्यसैले यी बाधाहरू पार गर्ने हो भने यो मन्त्रालय केवल कार्यकर्तालाई राजनीतिक नियुक्ति खुवाउने ठाउँ मात्र बन्नु हुँदैन। यसलाई साँचो अर्थमा दूरदर्शी नीति निर्माता, वैज्ञानिक र प्रविधिज्ञहरूले नै हाँक्नुपर्छ, अनि मात्र हामीले खोजेको नतिजा निस्कन्छ।
समग्रमा भन्नुपर्दा आजको यो सम्पूर्ण विश्लेषणले औल्याएको मुख्य कुरा नै यही हो, हाम्रो अर्थतन्त्रको रूपान्तरण। देशलाई सस्तो श्रम निर्यात गर्ने र प्रविधिको आयात गर्ने श्रममा आधारित अर्थतन्त्रबाट माथि उठाएर नयाँ विचार र नवप्रवर्तनको सृजना गर्ने ज्ञानमा आधारित अर्थतन्त्रमा बदल्नु। यसले प्रतिभा पलायन अर्थात् ब्रेन ड्रेनलाई रोकेर हाम्रा प्रतिभाहरूलाई स्वदेशमै फर्काउने अर्थात् ब्रेन गेनको अवस्था सृजना गर्छ। भोलिको विश्व तिनै देशहरूले हाँक्नेछन् जसले विचार र नवप्रवर्तनमा लगानी गर्छन्। अब एउटा अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्नको साथ आजको यो चर्चालाई टुङ्ग्याउँ। हामीसँग युवा जनशक्तिको अमूल्य स्रोत छ, जसलाई विश्वले कहिल्यै कम आँक्न सक्दैन। यदि यो नयाँ मन्त्रालयले साँच्चीकै विज्ञान र अनुसन्धानलाई समर्थन गर्यो भने आउने पुस्ताले आफ्ना सपना पूरा गर्न विदेशी भूमिमा पसिना बगाउनु पर्ने छैन। तर मुख्य प्रश्न यही हो कि नेपाल यसलाई साकार पार्न निरन्तर रूपमा लामो समयसम्म प्रतिबद्ध रहन सक्ला त? के यो सुरुवात यता निरन्तरको अभियान बन्न सक्ला? यो यस्तो प्रश्न हो जसको उत्तरमा हाम्रो सिङ्गो देशको भविष्य लुकिएको छ। आजको यस विश्लेषणबाट पक्कै पनि एउटा नयाँ र स्पष्ट दृष्टिकोण प्राप्त भयो होला। आजको लागि यति नै।